Good morning from Depchuli. Guys, म चाहिँ अब होइन काममा जान लागिसकेँ। अब मेरो दिन के गर्नुहुन्छ यस्तै छ। अब काममा गयो आयो, कहीँ जानु पाउँदिनँ अनि कसैले पनि मेरो भिडियो नै हेर्दैन क्या, मलाई लास्टै झ्याउ लाग्छ। अनि हिजो त मैले नबनाएको, अनि हेर्छ मात्रै, अनि कमेन्ट पनि गरेर जानुहोस् न भने के कमेन्ट नै गर्नुहोस्। अनि अहिले बिहान कति 8:15 समथिङ त्यतिको भयो होला। अनि यस्तो जाडो भयो नि आजभोलि त बिहान बिहान, अनि बिहान बेलुका जाडो हुन्छ कि यो देप्चुली नलपुर देप्चुली, नलपुर अनि देप्चुली दुई। अनि म चाहिँ आज फुल आउट ड्रेसमा छु कि गाइज, फुल आउट ड्रेसमा छु होइन। यो नि पिङ्क, यो नि पिङ्क, अनि त्यो पनि पिङ्क, अनि यो चाहिँ खैरो छ क्या होइन। अनि हिजो मैले नबनाएको कारण चाहिँ सधैँ मेरो रेगुलर भयो भनेर अब एक दुई दिन ग्याप गर्नु पऱ्यो भनेर, अनि मेरो सब्सक्राइबहरू पनि बढेको छैन। अनि मलाई कस्तो झ्याउ लाग्यो क्या, हुन त बिस्तारै बढ्छ हिजो चाहिँ। अनि मलाई अलिकति सन्चो पनि त छैन नि त, सन्चो नबसी म कसरी बनाऊँ होइन, कसरी बनाऊँ म। त्यसो म हिजो चाहिँ बनाइनँ, अनि हिजो पनि थिएँ, बिजी पनि थिएँ, अनि सन्चो नभएर बिदा पनि दिँदैनन्। त्यही हो, अब एकछिन काममा रेस्ट गर्न पाइन्छ। अनि मेरो म त अब अहिले वान विकसम्म त मर्निङमा मेरो त बिहान बिहान हो नि त, अनि त फुल चाहिँ सब लिएर जान्छु। यो कम्पनीको मान्छे त खत्तम छ नि, खत्तम छ। ऊ यता कति धेरै फुल। अनि अस्ति मैले यो खाएको जुसको भिडियो हालेँ कि हालेन खै मलाई थाहा भएन, तर कस्तो मिठो हुन्छ नि यो जुस। यसलाई तपाईँहरूले पानी मनतातो पानीमा राखेर खानुभए पनि भयो। अनि यस्तो बिहान बिहान फुल टिप्नु कम मजा आउँछ होइन। अब भगवान्लाई चढाउने होइन कि फेरि सजाउने हो नि त, सजाएको नि त राम्रो हो नि त। अनि मैले टिकटकमा भिडियो अपलोड गरिसकेको छु, लाइक कमेन्ट गरेर जानुहोस् है। मेरो चाहिँ सोम भ्लग नै छ टिकटकमा नि। अब तपाईँहरूको साथ सपोर्ट भयो भने त अगाडि बढिन्छ, नत्र त घुस सोर्न दौडिन्छ। के बोल्छु, के के बिहान बिहान गु भन्न आउँछ, के भयो त नि होइन। त्यो त अब मान्छेको त प्रकृतिले नै दिएको चिज हो त। अनि म त एक्लै एक्लै हाँस्छु कि म आफ्नो भिडियो त नि। अब मेरो हातमा फुल अटाएन होइन, अनि फुल अटाएन, फुल अटाएन, मैले कस्तो समात्ने। हे परदेशी तिमी, मैले एक गीत अपलोड गरेको थिएँ, अनि घरिघरि अब मलाई मोबाइल समात्न यही गीत अपलोड गरेको छु। अनि घरिघरि मलाई यही गीत अब दिनभरि मुखमा मेरो यही गीत बज्छ कि, यही गीत बज्छ। अनि गेस्टहरू प्याक छ नि त, प्याक छ आज गेस्टहरू। आज हिजो गेस्टहरू प्याक थियो, अनि त्यसमा म हिजो पनि आइनँ। अनि आज चाहिँ डिपार्चर हुन्छ, अनि गेस्टहरू कोही पनि हुँदैन, दिनभरि सुत्छु नि भन्न भएन। मेरो ब्लग हेरेर फेरि सरहरू पनि फेरि यो त यसको काम छैन, यसको काम छैन, दिनभर सुतेर बस्छ, यता काम गर्न आउनुपर्छ नि, यता गर्न आउनुपर्छ नि भन्छन्, फेरि भन्न नि हुन्न है। ठिक छ, ठिक छ होइन। अनि अब तिहार पनि आउन लाग्यो, तिहार पनि आउन लाग्यो। अनि यो साइडमा अनि बियर छ कि बियर, तर अस्ति नै म गएको थिएँ नि है विश्वकर्मा पूजामा, तपाईँहरूले हेरिसक्नुभयो होला। अनि त्यति भिडियो बनाउनु पर्दैन, तर मैले लुकी लुकी भयो भने भिडियो बनाइदिएँ क्या, म खतरा हो नि त। अनि सिक्युरिटी दाइ आउँदै हुनुहुन्छ। गुड मर्निङ, तपाईँलाई स्वागत छ मेरो ब्लगमा।
रमाउनु लागेछ।
कता आज तपाईँ?
यही हो।
ए यहीँ हो? दाइ चाहिँ यहीँ हो कि सिक्रेट यहीँ काम गर्नुहुन्छ नि? सिक्रेटी बस्ने ठाउँ कस्तो छ कि आएछ पनि यस्तो भिआइपी
कुरै बुझिनँ के भनेको।
केही नै होइन। तपाईँ बस्ने ठाउँ कस्तो छ नि?
ए
उहाँ दाइ बस्नु, उहाँ सिक्रेटी बस्ने पोस्ट चाहिँ यस्तो भइसक्यो, भूकम्प आएको कि यहाँ यतिभरि मात्रै।
होइन, भूकम्प आएर यहाँ। गाइस म चाहिँ होइन त्यो के अरे फुल सजाएर आइसक्यो अनि बाँकी फुल भएको आफ्नो ठाउँमा लिएर जानुपर्छ क्या, अलिकति भयो भने राम्रो त देखाउनु पऱ्यो नि, कति त्यहाँ मात्र सजाउने हो र, हाम्रो त्यसो सजाउनु परेन। My God कस्तो राम्रो लोटस, दिदीलाई टिप्न भनौँ, यस्तो दामी देखिन्छ नि तपाईँले रियलमा देख्नु त ओ my God टुरु लाभ हुन्छ तपाईँहरू त। दिदी एउटा कमलको फुल टिपिदिनु न। आउँछिन् दिदी, दिदीले यताबाट फालिदिन्छन्। त्यो छैन के, पिङ्क कलर छैन। एउटा ए यसै यसै। ओ my God finally मैले आज लोटसको फुल टिपेँ। मैले रमाएको यस्तो। मलाई यस्तो आज रुगा लाग्छ। दिदीले टिप्दैछिन्। ऊ कस्तो राम्रो देख्यो अहिले न कहिले म अस्ति टिप्छु भनेको थिएँ त। फाइनली मैले यी लोटसको फुल टिपिसकेँ। अनि यत्रो यत्रो लामो मैले कहाँ सजाउँछु भने मलाई मात्र थाहा छैन। अब यस्तै टाउकोमा सजाऊँ भने अब मेरो टाउकोभन्दा लोटसको फुल के गीत आएको होला मैले यस्तो, यस्तो के गीत आएको होला मैले यस्तो। अनि यता पनि हो कि निलो लोटसको फुल छ, अनि यो निलो फुल लोटसको फुल छ, तर भित्रभित्र मैले कसरी टिप्नु गाइज। अनि मैले यो अब कहाँ राख्नु, मेरो परानो मेरो परानो, उठ्छु सुत्छु के के बोल्छु मलाई थाहा छैन। ल ल ल ओ my God. अनि सो गाइज म चाहिँ काममा आइसकेँ। अब तपाईँहरूलाई दिउँसो देखाउने छु म के के गर्दैछु भने। अनि गेस्टहरूले गल्फ खेल्दैछन् के है, उहाँ दाईहरू चाहिँ गल्फ खेल्ने क्याडीहरू बोक्ने हुन्। ओ उताबाट गल्फ खेल्ने उहाँ पोखरीबाट चाहिँ म देखाउँछु ल। ल सो हानेर पनि भइसकेको रहेछ, म तपाईँहरूलाई देखाउँछु भनिरहेको थिएँ। मैले कमलको फुल ल्याएर कहाँ राख्छु त भन्दाखेरि यहाँ हो गाइज, यहाँ कस्तो राम्रो देखेछ नि यो सिसामा। यो के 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 यसलाई के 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 भन्छ कि प्लान्टलाई फेरि नाम पनि थरी थरीको हुन्छ। अनि यहाँ राख्दाखेरि यो हरियोमा होइन यस्तो दामी देखेछ। अनि सर्पो सर्पो my God कता गयो कता गयो, ए सर्पो सर्पो। म चाहिँ कहाँ जानु लाग्छु बगीमा चढेर, कहिले काहीँ गेस्ट नभएको बेलामा बगीमा चढ्न फाइदा हुन्छ क्या है। कस्तो मजा आउँछ नि मन भएपछि गेस्ट आयो भने बगी हिँड्दै हिँड्दिनँ, बग्गी नै बोलाउँछु रुमसम्म। टक्क स्वर्ग जस्तो बाटोमा हिँड्न पाउँदा क्या आनन्द लाग्छ नि। यो चाहिँ लगन भिल्ला कति देखाइरहेको छन् होइन। अनि म त ड्युटीमा हो क्या, घुम्न आयो हो कि के हो के हो, जे भयो नि ठिकै छ, गेस्ट छैन आउटरेसमा आइरहेको छु। अनि यहाँ पनि छ कि चिरे खुर्सानी, यहाँ कति धेरै छ। जङ्गल जङ्गल हामी जङ्गल जङ्गल वाकिङ। अब यहाँ चाहिँ हामीले गेस्ट welcome गर्छौँ कि गेस्ट welcome पार्किङमा, तर हामी यहाँ भन्दा नि अझै भित्र जान्छौँ। बाटो राम्रो छ नि। म बोलेको सुन्ने है नै है, सुन्नेन भनेर माइक नै गरे, यति नै सुन्नेन भन्दा तपाईँहरूको कानै भइरह होला त। तिमीले सुन्ने हौ?
ढ्याग्रा ढुकढुक गरे सुन्ने।
सुनिन्छ यहाँ माइक लाग्छ।
अनि यो जङ्गलमा चाहिँ के के पाइन्छ भन्दाखेरि एउटा स्याल पाइन्छ, अनि चराचुरुङ्गी त कति हो कति पाइन्छ, अनि एउटा दुइटा कहिलेकाहीँ बाघहरू पनि आउँछ झुक्केर। यहाँ जङ्गल नजिकै हो नि त, त्यो जङ्गल अनि हरिणहरू पनि आउँछ, कहिलेकाहीँ झुक्केर देखिन्छ। हाँस्न नसकेर मैले साँच्ची भनेको त्यस्तो ढाँट्नु।
यो त्यहाँ ढुकुर नि आउँछ हौ त्यहाँ।
कहिलेकाहीँ हामी त फेरि यहाँ त लाइट लिएर लट्ठी लिएर हिँड्नुपर्छ, फेरि टाउकोमा बजाउन पऱ्यो नि त, अनि फेरि आक्रमण गर्न आयो भने त।
ए बाघहरू त साथी हो, के छ साथी गर्दै दारू खान आउँछ त्यहाँ।
दारू खाने आउने बाटो यही हो कि यही हो बाटो चाहिँ यस्तो राम्रो घद्राङ घुद्रुङ होइन, अलिकति नेचुरल त हुन पर्यो नि, कति पिचमा हिँड्ने त नि, अनि घद्राङ घुद्रुङमा नि हिँड्नुपर्छ कहिलेकाहीँ। हामी चाहिँ गेस्टलाई लिन जान लाग्यो के। तपाईँहरू आउनुभयो भने यो बाटो छिर्नु होइन, यता बाटोबाट चाहिँ नजानु, यता बाटोबाट गयो भने फ्याक्ट्री पुग्छ, फेरि त्यही बाटो फर्काइदिन्छ। अझै यत्रो बाटो छ हिँड्नलाई, ए जानलाई। अनि गेस्टहरू यही बाटो आउनुहुन्छ क्या, उतै जानुपर्छ, उतै जानुपर्छ। अनि यो चाहिँ सिक्युरिटी पोस्ट भइहाल्यो क्या अरे। हामी चाहिँ उहाँ गेस्टलाई लिन जाँदैछौँ। हाम्रो क्युरेनी गेट भनेको यही हो, तपाईँलाई आज फाइनल्ली देखाउन पाएँ होइन, मैले जहिले पनि भनिरहन्थेँ नि त। हाम्रो गेस्ट हिँड्दै आउँदैछ।
कति राम्रै गेस्ट आउनुभएको छ।
उहाँ गेस्ट हामी चाहिँ उहीँ हुनुहुन्छ हाम्रो गेस्ट चाहिँ, स्पेसल गेस्ट। तपाईँ अगाडि बस्नु, अगाडि।
पछाडि बस्नु न, पछाडि जानु तपाईँ।
अब चाहिँ म पछाडि बसेर गर्छु, अब गेस्टलाई त अगाडि पनि दिनु पऱ्यो क्यारे।
गेस्ट है। अनि खोइ welcome पनि।
वेलकममा अब उतै गएर गर्ने हो है।